डिभोसन 365 हेरेर बस्नुभएका प्रभुका प्रियजनहरूमा जय मसीह छ। आजको यस श्रृङ्खलामा म तपाईँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। डिभोसन 365 हरेक दिन बिहान 7:30 बजे नियमित प्रसारण भइरहेको छ। नोटिफिकेसन प्राप्त गर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोस् र घन्टीमा थिच्नुहोस्। आजको विषय रहेको छ योसेफले दिएको क्षमादान। आज विश्वभरि नै इसाईहरूले प्रभु येशूको नाउँमाथि विश्वास गरेका कारण कुनै न कुनै तवरले सतावट खेपिरहेका दुःखद घटनाहरू हामीले दिन प्रतिदिन सुन्ने गरेका छौँ। यो हाम्रो लागि कुनै नयाँ र नौलो कुरा होइन, किनभने प्रभु येशूको समयमा पनि यो सतावट त्यस्तै नै थियो। अझ त्यो समयमा त भयानक थियो। प्रभु येशूका प्राय चेलाहरू शहीद भएका छन्। येशूको नाउँको खातिर उनीहरूले आफ्नो ज्यान दिएका छन्। त्यसकारण हाम्रो निम्ति यो कुनै नौलो कुरा होइन। यदि हामी पुरानो नियममा जान्छौँ भने पनि यो नौलो कुरा होइन। योसेफ याकुबका प्रिय छोरा थिए। योसेफका आफ्नै दाजुहरूले योसेफको निम्ति सतावट ल्याएको छ। उसले निकै कष्ट उठाएको छ। उसलाई आफ्नै दाजुहरूले बेची पठाउँछन् र उसले जुन ठाउँमा गएर आफ्नो जीवन बिताउँछ त्यो ठाउँमा निकै कष्ट उठाउँछ। तर प्रभु उसँग भएका कारणले गर्दा उसले हरेक ठाउँमा सफलता हासिल गर्दै जान्छ। अन्ततः उनले तिनै दाजु र आफ्ना बुवा लगायत सम्पूर्ण परिवारलाई उसले हेरचाह गर्छ, पालन पोषण गर्छ, आदर गर्छ, इज्जत दिँदछ। जब उनका बाबु याकुबको मृत्यु हुन्छ तब उनका दाजुभाइहरूलाई एउटा प्रश्न मनमा खड्किन्छ, अब योसेफको बुवा हाम्रो पिता याकुबको मृत्यु भइसकेको छ, सायद हामीले गरेको दुर्व्यवहारको बदला अब योसेफले हामीसँग लिनेछ। उनीहरूभित्र डर छाएको थियो र उसले यो पनि प्रतिज्ञा गर्दछ कि आफ्नो जीवनकालभरि आफ्ना परिवार, आफ्ना दाजुहरू, आफ्ना सन्तानको हेरचाह गर्नेछु। तर योसेफमा खराबीको बदला खराबी अथवा बदला लिने कुनै मनसाय थिएन। उनले खराबीलाई भलाइले जितेको छ। यसकारण योसेफको कथाबाट हामीले यही कुरा सिक्न सक्छौँ कि हामीले खराबीको बदला खराबी होइन, तर भलाइ गरेर जित्नुपर्छ। आज हाम्रा वरिपरका सबै मानिसहरूले हामीलाई तिरस्कार गरे तापनि, आफ्ना आफन्तहरूले हामीलाई त्यागे तापनि हामीले उनीहरूको निम्ति निरन्तर प्रार्थना गर्नुपर्दछ। हाम्रा विरुद्धमा जति खराबी गरे तापनि हामीले भलाइको निम्ति प्रार्थना गर्नुपर्दछ। हाम्रा हातहरू, हाम्रा पाइलाहरू भलाइको निम्ति उठ्नुपर्दछ। उत्पत्ति 50 अध्यायको 19 र 20 पदमाथि हामी मनन गरौँ। प्रभुले हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। यदि तपाईँका सल्लाह, सुझाव र जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोस्। आजको श्रृङ्खलाबाट तपाईँलाई आशिष प्राप्त भएको छ भने लाइक र सेयर गर्न नबिर्सिनुहोस्। तपाईँले गरेको एउटा सेयर अरूको निम्ति आशिष बन्न सक्छ। जय मसीह।